नमस्कार। आज 2081 सालको पहिलो दिन वैशाख 1 गते। सबैभन्दा पहिला तपाईँ सम्पूर्णलाई नववर्ष 2081 सालको पावन अवसरमा सुख, शान्ति, दीर्घायु, उत्तरोत्तर प्रगति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना। नमस्ते, म रमेश रियाल। नववर्ष 2081 को पावन अवसरमा घुमफिरको योजना बनाउनु भएको छ होला, खुसी साटासाट गर्दै हुनुहुन्छ होला, शुभकामना व्यक्त गर्दै हुनुहुन्छ होला। यो एकदम ठिक छ। यो एउटा खुसी हुनको लागि अवसर हो। वास्तवमा जिन्दगीमा मरिलानु के छ र? खुसी हुने हामीले अनेक बहानाहरू खोज्ने गर्दछौँ र ती खुसी हुने बहानाहरूको लागि दसैँ तिहार र नववर्ष मात्र कुर्ने होइन। हरेक दिन हामीले खुसी हुने बहानाहरू खोज्नुपर्छ, एक अर्कालाई शुभकामना दिने बहानाहरू खोज्नुपर्छ र विशेष गरी आज नयाँ वर्ष, नयाँ वर्षले विशेष अर्थ राख्ने गर्दछ। नयाँ वर्षमा नयाँ सोचको कुरा, नयाँ कामको कुरा हामीले गर्दै आएका छौँ। यसो विचार गर्नुहोस् त, नयाँ तरिकाले अगाडि बढ्छु भनेको कति वर्ष भइसक्यो? हेर्नुहोस्, नयाँ वर्षमा खास योजना बनाउने मानिसहरू दिनदिनै सफलताको सिँढी चढ्दै गइरहेका छन्, किनकि उनीहरू प्लान अफ एक्सनमा काम गरिरहेका छन्। 2081मा म यो यो काम गर्छु भनेर उनीहरूको प्लान अफ एक्सन तयार भएको छ। मैले मेरो व्यवसायमा यति लगानी गर्नुपर्छ र मैले यो वर्ष यति आम्दानी गर्छु, त्यो लेखाजोखा समेत भ्याएका हुन्छन्। मेरा बच्चा बच्चीको पढाइ यो यो कारणले कमजोरी छ, म त्यो कारणहरूलाई चाहिँ अपर्च्युनिटीमा बदल्छु, अर्थात् त्यहाँबाट उत्पन्न भएका समस्याहरूलाई समाधान गर्नतर्फ लाग्छु। उनीहरूको प्लान अफ एक्सन हुन्छ। हामी वास्तवमा यो खुसी साट्दै गर्दाखेरि सामान्यतया एउटा plan of action, to do list किन नबनाउने? यो वर्ष हामीले हासिल गर्नुपर्ने उपलब्धिहरू के के हुन्? सामाजिक रूपमा, आर्थिक रूपमा र व्यक्तिगत रूपमा के कस्ता उपलब्धिहरू हासिल गर्ने, त्यो त हामीले यो आजको दिनमा लेखाजोखा गर्न सक्यौँ भने बल्ल यो 2081 अझै महत्त्वपूर्ण हुन सक्छ। होइन भने दिन चलिरहेकै छ, साँझ पर्यो, घरमा प्रवेश गर्यो, खाना खायो, सुत्यो, बिहान भयो, उठ्यो, हिँड्यो, कुनै व्यवसाय जागिर छ त्यसलाई निरन्तरता दियो, यतिमै मात्र सन्तुष्ट हुने हो भने त अरू केही भन्नु छैन। तर त्यसभन्दा माथि उठेर आफ्नो र आफ्नो समाज र देशको भलाइ चाहने हो भने हामीले मैले किन दौडधुप गरिरहेको छु र म किन बाँचिरहेको छु भन्ने कुराको लेखाजोखा गर्नै पर्छ। त्यति भयो भने बल्ल हामी दौडधुपको सार्थकतामा पुग्न सक्दछौँ। खास हामी बाँच्नुको कारण के हो? 2081 सालले यो जवाफ हामीलाई दियोस्। यस कारणले हामी to do list, plan of एक्सनको विषयमा चाहिँ अलि घनीभूत रूपमा छलफल गर्नु आवश्यक छ र यो सँगसँगै 2081लाई केवल नयाँ शब्दमा मात्र नलिउँ कि नयाँ सोच पनि विकसित गरौँ र त्यो व्यवहारमा लागू गरौँ। हामी नयाँ नयाँ भन्दा भन्दै झन् पुरानो प्रवृत्ति, पुरानो सोच, परम्परागत सोच, रूढिवादी परम्परा, यो बाटोमा जानु भएन। अलिकति फराकिलो हुनु पर्यो, सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्यो। हामी प्रतिस्पर्धाको युगमा छौँ, एकलाई अर्कोले सिद्ध्याउने युगमा छौँ। यसरी कोही पनि मान्छे गन्तव्यमा पुग्न सक्दैन। गन्तव्यमा त्यही मान्छे पुग्छ, सफलतामा त्यही मान्छे पुग्छ र प्रतिस्पर्धामा त्यही मान्छे सफल हुन्छ जुन मान्छेले आफैसँग प्रतिस्पर्धा गरेर आफैलाई जितेको हुन्छ। अरूको सरोकारभन्दा आफ्नै सरोकार बढी ध्यान दिने, अरूको प्रगतिभन्दा आफ्नो प्रगतिको लेखाजोखा गर्ने, अरूले असफलता पाउँदै गर्दा खुसीको भैलो खेल्ने होइन, आफ्नै असफलताबाट पाठ सिकेर दुःख र पीडामा पनि खुसीको भैलो खेल्न सक्ने मान्छे नै वास्तवमा सुखी हुन्छ भन्ने विश्लेषणहरू हामीले सुन्दै आएका छौँ। यस कारण अहिले मलाई सुनिरहनु भएको आदरणीय महानुभावहरू, म यहाँहरू समक्ष विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यदि 2081 साल खास बनोस् र विशेष बनोस्, शब्द र शुभकामनामा मात्र नयाँ नहोस्, प्रवृत्ति र जीवनशैलीमा खास होस् भन्ने चाहनुहुन्छ भने तपाईँले to do list, plan of action र गोल एचिभको लागि पब्लिक स्पिकिङ एकाडेमीलाई सम्झन सक्नुहुन्छ, जहाँ विभिन्न खालका वर्कसपदेखि लिएर तपाईँलाई अनलाइन मार्फत पनि हामी ट्रेनिङ दिने काम गरिरहेका छौँ। अझै यसो भनौँ, तपाईँले आफूले आफैलाई सिकाउने तालिमको हामीले संयोजन गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। नमस्ते, शुभ 2081।